यो 60को दशकको काठमाडौँ उपत्यकाको दृश्य हो, जति बेला नेपालको मुटुमा बसेको प्राचीन काठमाडौँ सहर त्यो समयको सबैभन्दा ठुलो रिभोल्युसनको एउटा हिस्सा बन्दै थियो। वेस्टर्न कन्ट्रिजहरूबाट मर्सिडिज भ्यान र डबल डेकर बसमा खचाखच भरिएर यात्रीहरू सिधै काठमाडौँ भित्रिँदै थिए। रङ्गीचङ्गी लुगा लगाएका तिनीहरूको हावभाव पहिले आएका विदेशीहरूसँग भने मिल्दोजुल्दो थिएन। सुरु सुरुमा यिनीहरूलाई त्यहाँका लोकलहरूले निकै उत्सुकता र आशंकाका साथ हेर्थे, तर तिनै अनौठा देखिने यात्रीहरूले नेपालमा कल्चरल रिभोल्युसन र इन्फ्लुएन्स भित्र्याउनेवाला थिए, जसले नेपाललाई विश्व मानचित्रमा एउटा नयाँ उचाइ दिनेवाला थियो। अनि तिनीहरूलाई एउटा विशेष नामले पनि चिनिन्थ्यो, हिप्पी। इतिहास हेर्ने हो भने नेपालमा सन् 1965देखि 1974सम्म हिप्पीहरूले आफ्नो बेग्लै प्रभाव बनाएका छन्। अब अन्य कुराहरूभन्दा पहिले हिप्पीहरू को थिए र नेपाल कसरी आइपुगे भन्ने कुरा बुझौँ। कुरा सन् 60को दशक हो, कोल्ड वारको पिक समय, जब अमेरिका र सोभियत सङ्घ हरेक क्षेत्रमा एक्सट्रिम कम्पिटिसन गरिरहेका थिए। कम्पिटिसनको असर पनि यस्तो परिरहेको थियो कि कुन बेला कसको आकाशमा न्युक्लियर बम खस्ने हो अत्तो पत्तो थिएन। समाजमा त्रास बनिरहेको थियो। त्यसमाथि पनि अमेरिकामा त्यति बेलाको सोसियल र पोलिटिकल मान्यताले त्यहाँका युवाहरूमाझ एउटा काउन्टर कल्चरलाई जन्म दिँदै थियो। भियतनाममा चलिरहेको युद्ध, त्यसमाथि पनि सामाजिक विभेद अनि हक अनि अधिकारका कुराले पश्चिमी मूलका युवाहरूलाई काउन्टर कल्चरतर्फ तान्दै थियो। अब यो काउन्टर कल्चरमा चाहिँ समाजमा त्यति बेला भएका ट्रेडिसनभन्दा फरक भएर सोच्न पाउनुपर्ने, बाँच्न पाउनुपर्ने, मेन्टल र सोसियल पिस लगायतका कुराहरू थिए। त्यो सँगसँगै मेटेरियलिजम लाइफस्टाइल अथवा भनौँ भौतिकवादलाई छोडेर स्पिरिचुअलिटी, इन्भाइरोमेन्टलिजम र भेगनिजम लगायतका कुराहरू यो मुभमेन्टको मुख्य विशेषता थियो। अमेरिकामा मात्र नभई यो मुभमेन्ट युरोप लगायत संसारभर बिस्तारै देखिन थाल्यो, जसलाई हिप्पी मुभमेन्ट भनेर चिनिन्छ। अघि हामीले भनेको जस्तै counter culture, antiwar mindset, psychedelic exploration र इक्वालिटी लगायतका कुराहरू हिप्पीहरूको मुख्य एजेन्डा थियो। आफ्नै ढङ्गको लवाई खवाई सोचाइ र हिँडाइ हिप्पीहरूको विशेषता थियो भने उनीहरू आफ्नै बेग्लै ग्रुप बनाएर बस्ने अनि एक आपसमा आइडियोलोजिज र आफ्ना कुराहरूको एक्सचेन्ज गर्दथे। त्यसपछि आफ्नो परिवार र देश छोडेर स्पिरिचुअलिटीको खोजीमा, अझ उनीहरूकै टर्ममा भन्नुपर्दा साङ्ग्रिलाको खोजीमा उनीहरू ठुलो सङ्ख्यामा एसिया प्रवेश गर्न थाले। युरोपका लन्डन, एम्स्टर्ड्याम लगायतका सहरहरूबाट सुरु हुने यो यात्रा पूर्वी एसियाका देशहरू अफगानिस्तान, पाकिस्तान अथवा भनौँ पुरानो सिल्क रोड हुँदै प्रमुख गन्तव्यको रूपमा नेपाल आइपुग्नु थियो भने कोही भारत पनि जाने गर्दथे। यो रुटलाई हिप्पी ट्रेल पनि भनिन्छ। चिङ्रिङ्ग परेको कपाल, लामो दारी, फुस्रो अनुहार अनि भ्याङ्ले लुगा कपडा लगाएर निस्किएका ती हिप्पी समूह केही हिँड्दै त केही रङ्गीचङ्गी भ्यान र बसमा नेपाल आउने गर्दथे। अब यो भिडियोमा देखेको मर्सिडिजको गाडी पनि नेपालमा हिप्पीहरूले नै ल्याएका हुन्। तर नेपाल विश्वभरिका हिप्पीहरूका लागि एउटा सेन्ट्रल पोइन्ट नै किन बन्यो त? उनीहरूले नेपालमा के कस्तो इकोनोमिक र सोसियो कल्चरल चेन्जेस ल्याए, यसको बारेमा चर्चा गरौँ। स्वच्छ हावापानी, चारैतिर हिमाल र पहाडले घेरिएको अनि चोकैपिच्छे मठ मन्दिरले श्रृङ्गारिएको प्राचीन काठमाडौँ उपत्यका हिप्पीहरूका लागि एउटा रहस्यमय आकर्षणको गन्तव्य बनेको थियो। आर्थिक रूपमा पनि सस्तो र राम्रो ठाउँ। त्यसमा पनि हिप्पीहरू काठमाडौँ आउनुको मेन एट्र्याक्सन भनेको त्यति बेला खुलेआम बिक्री गरिने गाँजा थियो। उनीहरूले त्यति बेला काठमाडौँमा पाइने गाँजालाई खुब रुचाएका थिए। नेपालमा गाँजाको इतिहास पल्टाउने हो भने यसको प्रयोग निकै पुरानो रहेको पाउन सकिन्छ। हजारौँ वर्ष पुरानो आयुर्वेदमा समेत चर्चा गरिएको गाँजा र चरेसको प्रयोग नेपालमा भने के कति गरिन्छ भनेर यसको रेकर्ड ब्रिटिसर्सहरूले 19औँ शताब्दीमा राखेका थिए। धेरै लामो समयदेखि प्रयोग गर्न थालिए पनि नेपाली गाँजाले भने सन् 60को दशकमा मात्र लोकप्रियता पाएको थियो। अब लोकप्रियता पाउनुको कारण पनि यिनै हिप्पी नै हुन्। त्यो समयमा निकै प्रख्यात रहेको फ्रिकी स्ट्रिटमा खुलेआम रूपमा चरेस, गाँजा मात्र नभई गाँजाकै चिया कफीहरू पनि प्रशस्त रूपमा बिक्री गरिन्थ्यो।
नेवारी भाषामा झोचे भनिने फ्रिक स्ट्रिट हिप्पीहरूका लागि पनि विशेष हुने गर्दथ्यो। हिप्पी ट्रेलको अन्तिम स्टेसन पनि यही थियो र हिप्पीहरू आफूले ल्याएका साधनहरू पनि यतै पार्क गरेर राख्थे। आफूसँग भएको पैसा सकिएपछि उनीहरूले आफ्नो सामान पनि यही बेचे। त्यही फ्रिक स्ट्रिट जहाँबाट नेपालमा पहिलो पटक जिन्सका कपडा र बब डिलनका क्यासेटहरू बेचियो। कुनै समयमा यिनै हिप्पीहरूलाई टार्गेट गरेर एयरपोर्ट अनि बोर्डरतिरबाट फ्रिक स्ट्रिटको लागि सिधै बस सेवाहरू पनि सञ्चालन गरिन्थ्यो। खुल्लमखुल्ला गाँजा सेवन अनि साना गल्लीले भरिएको फ्रिक स्ट्रिट हिप्पीहरूका लागि आफ्नो दोस्रो घर बनेको थियो। यो समयमा गरासी र मेडिसिनका लागि प्रयोग गरिने गाँजा हिप्पीहरूले पनि साइकेडेलिक एक्सप्लोरेसनका लागि लिन्थे। उनीहरूलाई कुनै पनि कार्यमा रोकटोक थिएन। खुलेआम गाँजा, चरेस र सम्भवतः अन्य ड्रग्सहरूको पनि युज गरिरहेका थिए। यही प्रख्यात गाँजाका कारण नेपालमा पर्यटनको सम्भावना पनि बढेको थियो भने हिप्पीहरू भित्रिने सङ्ख्या पनि बढिरहेको थियो। तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा भनेको चाहिँ हिप्पीहरू नेपालमा केवल गाँजा सेवनका लागि मात्रै आइरहेका थिएनन्। कसैले बौद्ध धर्मको बारेमा त कसैले सनातन धर्मका बारेमा कल्चरल एक्सचेन्जका माध्यमले एक अर्को कम्युनिटीसँग घुलमिल भइरहन, कोही ट्रेकिङ त कोही एडभेन्चरस जोर्नी भन्दै नेपालका विभिन्न ठाउँहरूसम्म पुग्ने गरेका थिए। यिनको आगमनले नेपाललाई भने राम्रै फाइदा भइरहेको थियो। रेकर्डहरू हेर्ने हो भने नेपालले यो समयमा वार्षिक $1 लाख भन्दा बढी व्यापार गाँजा खेतीबाट गरेको देखिन्छ। पर्यटनकै कुरा गर्ने हो भने यो हिप्पी समय कति महत्त्वपूर्ण थियो भनेर जान्नका लागि यो डाटा हेरे पुग्छ। सन् 1962 ताका नेपाल भ्रमण गर्ने पर्यटकहरूको सङ्ख्या 6000 हाराहारी मात्र हुँदा 1978को अन्त्यसम्म आइपुग्दा 1,80,000 भन्दा बढी पुगिसकेको थियो। यसरी बाहिरी पर्यटकहरू लगातार भित्रिरहँदा 1968मा केवल 5वटा मात्रै होटल रहेको पोखरामा 1974सम्म करिब 34वटा होटल खोलिसकेका थिए। नेपाली गाँजाको धुवामा मिसिँदै हिप्पीहरू रमाउँदै गर्दा नेपाली समाजमा पनि बिस्तारै तिनका प्रभावहरू देखा पर्दै थियो। उनीहरूले लगाएका लिभाइजका जिन्स, साथमा ल्याएका गिटार, रेकर्ड जस्ता कुराले नेपाली युवाहरू पनि प्रभावित हुँदै थिए। बब डिलन, भान मोरिसनका गीत सँगसँगै साइकेडेलिक रक जस्ता जनरा काठमाडौँका गल्ली गल्लीमा गुन्जने गर्दथे। यसै समयबाट वेस्टर्न इन्स्ट्रुमेन्ट, म्युजिक र लिट्रेचरको प्रभाव नेपालमा पनि भित्रिएको भन्ने गरिन्छ। हिप्पीहरूकै आगमनले गर्दा काठमाडौँमा रेस्टुरेन्ट, स्पिरिचुअल सेन्टरहरू बढ्दै गए भने नेपाली पर्यटनमा परिवर्तन पनि हिप्पीहरूकै कारण सम्भव बन्यो। एक हिसाबले भन्ने हो भने काठमाडौँ त्यति बेला कल्चरल एक्सचेन्जको लागि एउटा राम्रो हब बनिरहेको थियो। तपाईँहरूको विचारमा हिप्पीहरूले नेपालमा के कस्तो प्रभाव पार्न सफल भए त्यो कुरा कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। तर हरेक सुरुवातको अन्त्य हुन्छ भने जस्तै हिप्पीहरूले बनाइरहेको थलो धेरै समय टिक्नेवाला थिएन। नेपालमा गाँजा खुलेआम रूपमा बिक्री वितरण भइरहँदा गाँजा तथा नार्कोटिक्सको स्मगलिङ सुरु हुन थालिसकेको थियो। भनिन्छ त्यो समयमा नेपालको चरेस न्युयोर्कसम्म पुग्थ्यो अरे र यसै समयमा सुरु हुन्छ अमेरिकाको ड्रग वार।
Kathmandu offers a first-class
America's public enemy number one is drug abuse. This will be a worldwide offensive.
आफ्ना सिटिजनहरू देशभित्र मात्र नभएर युरोप अनि एसियाको विभिन्न ठाउँमा ड्रगको शिकार बन्न थालेको भनेर अमेरिकाले 70 दशकको सुरुवातबाटै ड्रग्सको सप्लाई र प्रयोगको प्रतिकार गर्न सुरु गर्छ। सन् 1971मा अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले अमेरिकाको सबैभन्दा ठुलो शत्रु ड्रग्स भएको घोषणा गर्दै यसको प्रयोगलाई अमेरिकाबाट हटाउन हर सम्भव प्रयास गर्ने घोषणा गर्छन्। हिप्पीहरूमाझ बढ्दो काउन्टर कल्चरले कम्युनिस्टहरू आफूभन्दा अगाडि बढ्ने अनि आफ्नो आइडियोलोजी झन कमजोर हुने जाने देखेर यो संस्कारलाई हटाउनु अमेरिकाका लागि सबैभन्दा ठुलो चुनौती बनेको थियो र अमेरिकाको विश्वव्यापी रूपमै ड्रग विरुद्धको अभियानले नेपालमा रहेका हिप्पीहरूलाई पनि प्रत्यक्ष असर पर्नेवाला थियो। अझ 1972मा अमेरिकाको ड्रग्स विरुद्धको प्रयासलाई हेल्प नगर्ने जुनसुकै राष्ट्रलाई पनि उसले दिँदै आएको युएसएड रोक्ने घोषणा गरेपछि नेपालमा पनि यसको बारेमा बहस सुरु भयो। युएन र अमेरिकी सरकारको दबाब बढ्न थालेपछि तत्कालीन श्री 5को सरकारले सन् 1973मा खुलेआम रूपमा बिक्री गरिने गाँजा तथा चरेसलाई प्रतिबन्ध लगायो। त्यसबेला गाँजा चरेसको उत्पादन र बिक्री वितरणका लागि प्रदान गरिएको सम्पूर्ण लाइसेन्स खारेज गरिएको थियो। यो डिसिजनले त्यतिबेला गाँजा खेती गर्ने किसान र व्यवसायीलाई ठूलो मात्रामा नोक्सान भयो। कुनै अल्टरनेटिभ बिनै एक्कासी लिएको यो निर्णयले नेपालको इकोनोमीलाई त असर पुर्यायो नै, नेपालमा घुम्न आउने हिप्पीहरूको सङ्ख्यामा पनि कमी देखिन थाल्यो। न्युयोर्क टाइम्सले 1973मा प्रकाशित गरेको एउटा आर्टिकलमा नेपालले गाँजामा गरेको प्रतिबन्धले त्यो समयमा झन्डै 3 लाख डलर बराबरको रेभेन्यू गुमाएको हुन सक्ने अनुमान लगाएको छ। काउन्टर कल्चरको प्रभाव बढ्ने देखेर त्यति बेला श्री 5को सरकारले विदेशीहरूको भिसामा समेत कडाइ गर्न थालेको थियो। 1975मा राजा वीरेन्द्रले आफ्नो कोरोनेसन सेरेमनीका लागि भनेर काठमाडौँबाट हिप्पी हटाउन झन् ठुलो भूमिका खेलेका थिए। कोरोनेसनका लागि विदेशी पाहुनाहरूलाई समेत बोलाउने र काठमाडौँलाई श्रृङ्गार गर्ने उद्देश्यले राजा वीरेन्द्रले त्यति बेला हिप्पीहरूका लागि नियम कडाइ गरेका थिए। 70 दशकको अन्त्यसम्म आइपुग्दा अमेरिका र संयुक्त राष्ट्रसङ्घको लगातार दबाव, नेपालमा गाँजा प्रतिबन्ध र आफ्नै आइडियोलोजीमा पनि द्वन्द्व सिर्जना भएपछि हिप्पीहरू आफैमा टुक्रिन थालिसकेका थिए। अफगानिस्तानमा तत्कालीन सोभियत सङ्घले हमला गरेपछि हिप्पी ट्रेल पनि बन्द हुन पुग्यो। त्यसपछि लगातार नेपाल घुम्न आउने हिप्पीहरूको सङ्ख्या बिस्तारै विलीन भयो। पर्यटकहरूको सङ्ख्यामा कमी आउन नदिनका लागि तत्कालीन श्री 5को सरकारले ट्रेकिङ, माउन्टेनियरिङ एक्सपेडिसनका लागि बाटो खुलाए पनि नेपालको गाँजा खेतीले पनि कानुनी रूपमा निरन्तरता पाउन सकेन। सायद गाँजा खेतीको उचित व्यवस्थापन गर्न सकेको भए आर्थिक क्षेत्रमा अझै समुन्नति गर्न सकिन्थ्यो कि